थियो। ह्याड टु, ह्याड टुलाई हामीले ह्याज टु र have टुको पास्टमा हामी ह्याड टुको प्रयोग गर्छौँ। कुनै पनि काम गर्नु पर्यो, आवश्यक थियो, त्यही भएर गर्नु पर्यो। जिम्मेवारीभित्र थियो, त्यही भएर गर्नु पर्यो। केही कुरा गर्नु पर्यो, कर्तव्यभित्र थियो, त्यही भएर गर्नु पर्यो, ह्याड टु। म त्यहाँ जानु पर्यो, I had to go there. मैले उसलाई भेट्नु पर्यो, I had to meet him. भेट्नु पर्छ, I have to meet him. भेट्नु पर्यो, I had to meet him. Has to र have टुको पास्टको फर्ममा हामीले ह्याज टु र have टुको पास्टको फर्ममा हामीले ह्याड टुलाई प्रयोग गर्छौँ है। यस्तो गर्नु पर्यो, आवश्यक थियो, त्यही भएर गर्नु पर्यो। जिम्मेवारीमा केही कुरा, केही कर्तव्य, कामसँग सम्बन्धित तपाईँको कर्तव्य जिम्मेवारी केही थियो, त्यही भएर गर्नु पर्यो। अथवा पर्थ्यो, पर्थ्यो, पर्यो, जे भन्नुहोस् न, आवश्यक थियो। अब had to, subject plus had to. अब हेर्नुहोस् है भाषामा, म त्यहाँ जानु पर्यो नि, काम थियो, त्यही भएर जानु पर्यो। मैले उसलाई भेट्नु पर्यो नि, आवश्यक थियो, त्यही भएर भेट्नु पर्यो, होइन? उसले त्यहाँ काम गर्नु पर्यो नि, त्यहाँ काम गर्नु पर्यो, आवश्यक थियो नि त। मैले उसलाई पैसा दिनु पर्यो, त्यही भएर दिएँ। केही कुरा गर्नु पर्यो अनि त्यो यस्तो गर्नु परेको थियो, आवश्यक थियो, त्यही भएर गर्नु परेको थियो, जिम्मेवारीभित्र थियो, त्यही भएर गर्नु परेको थियो भन्ने सेन्समा हामीले प्रयोग गर्ने सब्जेक्ट प्लस ह्याड टु। हेर्नुहोस् त, पर्थ्यो, पर्यो, जे भन्नुहोस् है बुझ्दाखेरि भाषामा। अब वाक्य बनाऊ है त, तपाईँहरू सबैले प्र्याक्टिस गर्ने। हेर्नुहोस् है, अब फिल गर्ने क्या, वाक्यलाई महसुस गर्ने क्या। वाक्य बनाउनको लागि नबनाउने, आफ्नो जीवनमा घटेका घटनाहरूलाई भाषामा ल्याउने। आज नि म स्वयम्भू जानु पर्यो साथीलाई भेट्न, मैले उसलाई सहयोग गर्नु पर्यो, मैले भनेकै भएको कुरा, I had to help him, आवश्यक थियो, त्यही भएर गर्नु पर्यो। मैले उसलाई सहयोग गर्नु पर्यो, सहयोग गर्नु पर्यो, आवश्यक थियो, त्यही भएर गर्नु पर्यो। कुनै पनि कुरा गर्नु पर्यो, गर्नु पर्थ्यो, गर्नु थियो भन्ने प्रसङ्गलाई हामीले भाषामा बोल्दा ह्याड टुको प्रयोग गर्छौँ। उसले त्यहाँ काम गर्नु पर्यो, हल्ला गर्नुहोस्, अब हल्ला दिउँ, हल्ला दिउँ ल। Okay,
He had to Work there.
had to work there. He had to work there.
त्यहाँ काम गर्नु। हामीहरूले उसलाई भेट्नु पर्यो।
We had to meet him.
Meet him.
We had to meet him. We had to meet him. Okay, हामीहरूले उसलाई भेट्नु पर्यो। उसले मोबाइल किन्नु, उसले बाइक किन्नु पर्यो, आवश्यक थियो।
He had to buy a bike.
He had to buy
Bike.
A bike.
He had to
Buy a bike.
Buy a bike.
उसले He had to buy.
Bike, bike भएछ।
Bike.
Okay, he had to buy a bike. उसले बाइक किन्नु पर्यो। मैले
I had to apply job.
I had to apply for the job.
Job.
मैले अङ्ग्रेजी भाषा सिक्नु पर्यो, आवश्यक थियो।
I had
I had to
Learn English language.
Language.
I had to learn English language.
सिक्नु पर्यो, सिक्नु पर्यो, यस्तो गर्नु पर्यो, त्यस्तो पर्यो, किन गर्नु पर्यो भने मलाई आवश्यक थियो, त्यही भएर गर्नु पर्यो। मेरो त्यो काम थियो अथवा केही गर्नु परेको थियो, किन परेको थियो, त्यो आवश्यक थियो, थियो, त्यही भएर गर्नु पर्यो। त्यस्तो गर्नु सेन्समा हामी प्रयोग गर्छौँ है। ओके, यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो। तपाईँहरूलाई केही बोल्नु छैन भने आफूलाई म्युटै राख्नुहोस् ल है। केही बोल्नु पर्दैन भने म्युट राख्नु होला कि, अनम्युट गरेर नछोड्नु होला कि है, ब्याकग्राउन्डमा हल्ला हुन्छ। त्यति चाहिँ मैले बारम्बार भनिरहेको छु। आज हाम्रो चारौँ दिन भइसक्यो, पाँचौँ दिन, छैटौँ दिन भइसक्यो। अब पनि तपाईँहरूलाई थाहा भएन भने तपाईँले ध्यान दिनुहुन्न भन्ने थाहा पाउँछु मैले। गर्नु पर्यो, गर्नु पर्थ्यो, यसो गर्नु पर्यो, यसो गर्नु पर्थ्यो, त्यसो गर्नु पर्यो, त्यसो गर्नु पर्थ्यो, जेसुकै भन्नुहोस् होइन। गर्नु पर्यो, पर्थ्यो, यसो गर्नु पर्थ्यो, त्यसो गर्नु पर्यो, एउटै सेन्समा आयो होइन। ओके, ऊ विदेश जानु पर्यो, हेर्नुहोस् त, पैसा थिएन, पैसा कमाउनु पर्यो, त्यही भएर विदेश जानु पर्यो। He had to go
He had to go abroad.
He had to go abroad. मैले उसलाई भेट्नु पर्यो, I had to meet him.
Meet him.
उसले काम गर्नु पर्यो, he had to work. उसले पैसा कमाउनु पर्यो, he had to earn money. जस्तो वाक्य बनाउनु पर्यो है। He had to earn money. उसले पैसा कमाउनु पर्यो।
ओके, यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो, आवश्यक थियो त्यही भएर गर्नु पर्यो, जिम्मेवारीभित्र थियो त्यही भएर गर्नु पर्यो, कर्तव्यभित्र भएकोले गर्नु पर्यो, जिम्मेवारीभित्र भएकोले गर्नु पर्यो, दायित्वभित्र थियो त्यही भएर गर्नु पर्यो। ह्याज टु र have टुको पास्ट ह्याड टु हुन्छ। भाषामा बोल्दा मैले यस्तो गर्नु पर्यो किनकि म बाध्य भएँ त्यही भएर गर्नु पर्यो, कर्तव्य थियो मेरो, दायित्व थियो त्यही भएर गर्नु पर्यो, जिम्मेवारी थियो त्यही भएर गर्नु पर्यो। Had to. Okay, clear गरौँ है। हामीले ह्याड टुलाई ह्याज टुको पास्टको फर्ममा प्रयोग गरेको। अब गर्नु परेन नि, आवश्यक थिएन, मैले गर्नु परेन भन्नुपर्छ फेरि नेगेटिभमा। जस्तै भाषामा बोल्दा नि मैले साथीलाई भन्छु, सुन न म त जानु परेन, मैले उसलाई भेट्नु परेन नि, ऊ यहाँ आउनु परेन नि, मैले त मोबाइल किन्नु परेन नि, मलाई मेरो दिदीले पठाइदिनु भयो, मैले त किन्नु परेन नि, मैले उसलाई भेट्नु परेन, ऊ त्यहाँ जानु परेन, उसले अङ्ग्रेजी भाषा सिक्नु परेन नि, मैले पैसा कमाउनु परेन, उसले मलाई सहयोग गर्नु परेन। नेपालीमा के यस्तो गर्नु पर्यो, यस्तो गर्नु परेन, यो गर्नु पर्यो, यो गर्नु परेन, यसो गर्नु पर्यो, यसो गर्नु परेन, त्यो गर्नु पर्यो, यसो गर्नु परेन। हो, त्यो formation didn't have. Listen to me, please pay attention to what I'm telling you. I want you to understand. Listen to me. Like when you speak in English, if you are talking about something that was not necessary to do in the past, you can say didn't have to. I didn't have to go there. I didn't have to meet him. I didn't have to support him. मैले गर्नु परेन। I didn't have to buy a mobile phone. मैले मोबाइल फोन किन्नु परेन। पर्यो, परेन। ओके, ल यस्तो गर्नु पर्यो, यस्तो गर्नु परेन, त्यो गर्नु पर्यो, त्यो गर्नु परेन, त्यहाँ जानु पर्यो, त्यहाँ जानु परेन। नेगेटिभमा डिन्ट have to. Okay, हेर्नुहोस् त, यस्तो गर्नु परेन नि, मैले त यो गर्नु परेन, त्यो गर्नु परेन, पर्दैन थियो, जे भन्नुहोस् तपाईँले। ल म आफै लेख्छु है, त्यो स्लाइडमा देखाएको वाक्यहरूभन्दा पनि फिल गर्दा मजा आउँछ कि, मनबाटै फिल गर्नुपर्छ कि वाक्यहरू, अनि बल्ल सिकिन्छ। त्यो म यसै गरी पढेको भएर मलाई एकदम रमाइलो लाग्छ, आफू फिल गर्दै पढ्ने क्या। जस्तै म त्यहाँ जानु परेन हो नि, आज म एक ठाउँ जान्छु भनेको थिएँ, पछि जानु परेन। I didn't have to go there. म त्यहाँ जानु परेन। मैले उसलाई फोन गर्नु परेन। हल्ला गर्नुहोस् न please. I didn't
I didn't have to meet
I didn't have to call him.
Call him.
Call him.
I have to call.
मैले उसलाई फोन गर्नु, कल गर्नु परेन। अब तपाईँले भन्नुहुन्छ नि, हरिले मोबाइल किन्नु परेन नि। हरि
Hari didn't have to buy a mobile
Hari didn't have to buy a
Have to buy a mobile.
Hari did not have to buy a mobile phone.
Buy mobile
Buy a mobile.
ल, हरिले नयाँ मोबाइल फोन किन्नु परेन होइन। ओके, अब तपाईँले वाक्य बनाउनु पर्यो। I didn't have to go there. म त्यहाँ जानु परेन। यस्तो गर्नु
I didn't have to go to city.
I didn't have to go to meet him. यसो परेन। ब्याकग्राउन्डमा हल्ला भइरहेको छ है, प्लिज। एक दुईजना म्यामहरू एकदमै एकदमै लाइक उहाँहरूलाई यति केयरलेस हुनुहुन्छ, सरी है भन्न बाध्य भएँ। एकदम ब्याकग्राउन्डमा हल्ला हुन्छ तर उहाँहरूलाई अडै लाग्दैन क्या। त्यो चाहिँ नगरिदिउँ है प्लिज है, अलिकति थोरै यति राखौँ। जिन्दगीले ठक्कर दिएपछि आएको हो यहाँ, यो नभुलौँ। जिन्दगीले ठक्कर दिएपछि यहाँ आउनु भएको हो, अनि यहाँ आएपछि पनि ध्यान नदिने भएपछि त तपाईँको मैले केही भनिनँ, आफैले आफैलाई बुझ्नुहोस् है। यस्तो गर्नु गर्नु पर्यो।
Excuse me sir, सानो एउटा कन्फ्युज भयो कि हिजो नेगेटिभ भनेर हामीले पढेको थियौँ, have टुमा डज र डज not, right? Have टुमा does र डज not लगाएर पढेको थियौँ। आज चाहिँ ह्याड टु पढ्दा चाहिँ did not have to गर्दा के चाहिँ डिफरेन्ट भयो सर?
यो पास्टको हो नि सर, त्यो प्रेजेन्टमा हो, यो त पास्टमा हो नि।
पास्टको। हजुर सर।
वाक्य नै आफै हेर्नु न, गर्नु पर्यो पास्टमा गर्नु पर्यो, केही कुरा आवश्यक थियो पास्टमा गर्नु पर्यो हो नि त, होइन र?
त्यही त। हजुर।
हो, पास्टमा भएको भएर डिन्ट have to भएको हो। हिजो तपाईँले पढेको ह्याज टु र have to त प्रेजेन्टमा हो नि त, होइन र? त्यही भएर don't have to, doesn't have to भयो। अहिले त हामी पास्टमा छौँ नि त। ह्याड टु भनेको त ह्याज टु र have टुको पास्ट फर्म हो नि त। हो, त्यही भएर डिन्ट have to भएको हो। यस्तो गर्नु पर्यो, अब जुनसुकै सब्जेक्ट प्रयोग गर्नु, सिङ्गुलर सब्जेक्ट, प्लुरल सब्जेक्ट जुन प्रयोग गर्नु। जस्तै उसले त्यहाँ काम गर्नु परेन, ल भन्नुहोस् त।
He didn't have to
have to work there.
He didn't have
He didn't have to work there.
Have to work there. He didn't have to work there.
Didn't have to work there.
यस्तो गर्नु पर्यो, यस्तो गर्नु परेन। मैले उसलाई सहयोग गर्नु परेन नि।
I didn't
I didn't have to him.
to help I didn't have to help
him.
I didn't have to help him. मैले सहयोग गर्नु परेन।
I didn't help.
ल सोधौँ न, केही छ कन्फ्युजन? भाषा पहिला फिल गरौँ क्या, फिल त गरौँ न मनदेखि। पढ्ने भनेको यही हो क्या। म बोलेको सुन्नुभयो भने तपाईँले बुझे जस्तो हुन्छ, हुन्छ नै, किनकि म टिचर हो, त्यो मैले त्यस्तो कला युज गर्छु कि तपाईँलाई म तानिरहेको हुन्छु। तर यहाँ के छ भने सुनेर बसेर अङ्ग्रेजी एकैछिन सिकेर काम छैन। यसलाई तपाईँले वाक्यमा लानुहोस्, वाक्यबाट जीवनमा लानुहोस् क्या। जस्तै मैले भने आज मलाई साथीले बोलाउनु भएको थियो, म जानु परेन क्या, पछि उहीँ आफै आउनुभयो। अब म त्यही वाक्यलाई जीवन दिन्छु, हेर्नुहोस् न। I didn't have to go there, म त्यहाँ जानु परेन। यही हो वाक्यलाई जीवन दिनु भनेको, यही हो वाक्यलाई आफ्नो दैनिक क्रियाकलापमा जोड्ने के। मैले त्यो गर्नु पर्यो, I had to do that work. मैले त्यो काम गर्नु परेन, I didn't have to do that work. उसले मलाई फोन गर्नु पर्यो, he had to call me. मैले उसलाई फोन गर्नु परेन, I didn't have to call him. Feel गर्नु, के के गर्नु पर्यो, के के गर्नु परेन, फिल गर्नुहोस् न वाक्यलाई। औ हेर्नुहोस् है, शब्दमा भन्दा नि चित्रमा पढ्नु होला। पुष्पा झुकेगा नै, त्यो सिन आउँछ नि माइन्डमा पुष्पाको, अल्लु अर्जुनको, त्यसै गरी पढ्नुपर्छ। पढेपछि इमेजमा पढ्ने हो, चित्रमा पढ्ने हो। माइन्डमा इमेज क्रिएट गर्नु, साथीले राख्नुहोस् अनि साथीलाई भन्नुहोस् म त्यहाँ जानु परेन, तिमी जानु पर्यो, तिमीले गर्नु परेन, तिमीले त्यो काम गर्नु परेन भनेको इमेजिन गर्नुहोस् न। कल्पनामा डुब्नुहोस्। कल्पनाले त्यहाँ पुऱ्याउँछ जहाँ ज्ञानले पुऱ्याउन सक्दैन। Imagination can take you to that place where knowledge can't. Your knowledge can't take you there where your imagination can take you. त्यही भएर कल्पना एकदमै बढीभन्दा बढी फिल गर्ने वाक्यलाई। ओके, गर्नु पर्यो, गर्नु परेन, यस्तो गर्नु पर्यो, यस्तो गर्नु परेन, पर्दैन थियो, परेन, जे भन्नुहोस् तपाईँलाई सजिलो नेपालीमा बुझ्दा। आवश्यक थिएन त्यही भएर गर्नु परेन, जिम्मेवारीभित्र थिएन त्यही भएर गर्नु परेन,
बोलाउनु पर्दैन थियो,
परेन, पर्दैन थियो, परेन, जे भन्नुहोस् न नेगेटिभमा होइन। त्यो भनेको आवश्यक थिएन, गर्नु परेन, गर्नु पर्दैन थियो भन्ने सेन्समा बुझ्नु पर्यो। त्यहाँ जानु पर्यो, I had to go there. त्यहाँ जानु परेन, I didn't have to go there.
Didn't have.
त्यो लेख्नु पर्यो, त्यो लेख्नु परेन। त्यहाँ काम गर्नु पर्यो, त्यहाँ काम गर्नु परेन। यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो, यसो गर्नु परेन, त्यसो गर्नु परेन। हामी ह्याज टु र have टुको पास्ट, ह्याड टुको बारेमा पढ्दैछौँ। पर्यो, परेन। अब तपाईँले सोध्नुहुन्छ, हामी सोध्छौँ नि साथीलाई, म सोध्छु है, सुन्नु, मलाई हेर्नु न, म यहाँ नाटक गर्छु एकैछिन। मैले साथीलाई सोध्छु, त्यहाँ जाने भन्दै थियौ, तिमी जानु पर्यो, तिमीले मोबाइल किन्नु पर्यो, तिमीले उसलाई भेट्नु पर्यो, तिमी हिजो अफिस जानु पर्यो, उनीहरू त्यहाँ आउनु पर्यो, के उसले तिमीलाई पैसा दिनु पर्यो, के तिमीले उसलाई सहयोग गर्नु पर्यो? नेपालीमा बोल्छौ कि बोल्दैनौ भन्नुहोस् त? बोल्छौ बोल्दैनौ? बोल्छौ।
बोल्छु सर।
बोल्छौँ सर।
हो, त्यही प्रसङ्गलाई अङ्ग्रेजीमा ल्याउने हो। अब प्रश्नमा अहिले हामी इङ्ग्लिस सिकिरहेको होइन है, भाषा सिकिरहेको हो। यो कुरा कहिले पनि नभुल्नु होला, सुरुको दिनदेखि भनेको छु। भाषालाई भाषैबाट सिक्नुपर्छ। जस्तै तपाईँले सोध्नुहुन्छ, के तिमी त्यहाँ जानु पर्यो, के तिमीले त्यो गर्नु पर्यो, हो त्यो फिल गर्नु न। यहाँ के छ, did plus subject have to, त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, के तिमी त्यहाँ जानु पर्यो, बोर्डमा हेर्नुहोस् तपाईँले, did you, did plus subject have to go there, के तिमी त्यहाँ जानु पर्यो। हाम्रो ह्याज टु त कहीँ पनि प्रयोग हुँदैन होइन। के तिमी त्यहाँ जानु पर्यो, के तिमीले उसलाई भेट्नु पर्यो भनेर सोध्नुहोस् त, ल सोध्नुहोस् त।
Did you
Did you have to meet you?
Have to meet him?
Did you have to
Have to meet him? के तिमीले उसलाई भेट्नु पर्यो? अनि एउटा कुरा भनौँ न, हामी नेपालीमा बोल्छौँ नि, तिमी त्यहाँ जानु परेन, तिमीले उसलाई भेट्नु परेन भन्छ कि भन्दैन नेपालीमा?
Didn't you have to go there?
Have
You have to go
Didn't you have
Didn't
you have
meet
Didn't you have to go there?
to meet
Go there?
You have to go there? Didn't you have to go there? Didn't भन्ने है बोल्दा
Didn't. Didn't.
Didn't नै भन्ने short.
Didn't you have to go there?
तिमीले उसलाई भेट्नु परेन। Didn't you have to meet?
You have to meet him.
Meet you.
Didn't you have
Meet him.
Didn't you have to meet him?
Have to meet him.
के तिमीले उसलाई भेट्नु परेन? Didn't you have to meet him? के तिमीले त्यो काम गर्नु परेन? Didn't you have to do
Didn't you have to
Did you
have to
You have
That work.
have to that your
Didn't you have to
Didn't you have to do that work? अब तपाईँले फिल गर्नु कि वाक्यलाई फिल गर्नुहोस्।
work?
भाइलाई सोध्नुहोस् न, बाबु मोबाइल किन्ने भन्दै थियो, मोबाइल किन्नु पर्यो? के तिमीले मोबाइल किन्नु पर्यो? फिल गर्नु न वाक्यलाई।
Did you have to buy mobile?
Have to buy a mobile.
buy mobile phone?
Have to buy a mobile.
Did you have to buy a mobile?
Did you have to buy a mobile?
Buy a mobile phone.
Did you have a buy a
Of
Did you have to buy a new mobile phone?
new mobile phone?
Yes,
Yes, I do.
Yes, I did.
I did.
अह परेन।
No, I didn't.
No, I didn't.
No, I didn't.
No, I didn't. अब तपाईँले फिल गर्ने, यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो, त्यहाँ जानु पर्यो, तिमीले त्यो काम गर्नु पर्यो, पर्यो कि परेन भनेर सोध्या हो नि त। के तिमीले यस्तो गर्नु पर्यो, पर्यो कि परेन? के तिमी त्यहाँ जानु पर्यो, पर्यो कि परेन? के तिमीले उसलाई भेट्नु पर्यो, पर्यो कि परेन? हामी भाषामा बोलेको नि पास्टमा क्या, गर्नु पर्यो, गर्नु पर्यो कि परेन, जानु पर्यो, तिमी जानु पर्यो कि परेन, यस्तो गर्नु पर्यो, पर्यो कि परेन भन्ने फर्मेसन बाँकी। हेर्नुहोस्, भाषा यस्तो मिठो हुन्छ, यसलाई बुझ्यो भने। यही कुरा नजानेर विद्यार्थीलाई कति गाह्रो भएको हुन्छ कि यसलाई कसरी बुझ्ने। ह्याड टुलाई, ह्याड टूको आफ्नो प्रयोग के छ? यसलाई ह्याज टु र have टूको पास्ट हो। पर्छ, पर्थ्यो अथवा पर्यो, पर्दथ्यो अथवा पर्यो, होइन? यस्तो गर्नु पर्यो, त्यहाँ जानु पर्यो, त्यो गर्नु पर्यो, उसलाई भेट्नु पर्यो, हामी सोध्छौँ नि। डब्लुएच क्वेसनमा तिमीले के गर्नु पर्थ्यो, कहाँ जानु पर्यो, कहाँ जानु पर्थ्यो, कसरी काम गर्नु पर्थ्यो, किन त्यहाँ काम गर्नु पर्थ्यो, तिमीले किन उसलाई सहयोग गर्नु पर्थ्यो, तिमीले किन उसलाई सहयोग गर्नु पर्यो, होइन? बाँकी जस्तो बनाए पनि त पर्यो।
Why did you have to go to money?
Why did you have to meet him?
For your सानो grammar.
Why did you have to meet him? Okay, हाम्रो स्ट्रक्चरलाई पनि एकदम ध्यान दिनुपर्छ है।
Why did you have to go for money?
ग्रामरलाई पनि ख्याल गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, स्ट्रक्चर मिल्नु पर्यो।
Why did you have to cry?
You have to go there. Why did you have to go there? तिमीले के लेख्नु पर्यो? What did you have to write? उसले कसरी काम गर्नु पर्यो? How did you have
How did you have to?
है, कसरी गर्नु पर्यो, किन गर्नु पर्यो, कहाँ जानु पर्यो, के किन्नु पर्यो। WH word, did plus object. WH word structure हेर्नुहोस्। तपाईँको शरीरमा जसरी तपाईँले लुगा मिलाएर लगाउनुहुन्छ नि, वाक्यको पनि आफ्नो स्ट्रक्चर हुन्छ, मिलाउनुपर्छ। त्यही भएर त म भन्छु नि, फिल गर्नुहोस् भनेको त्यो हो क्या।
फिल गर्दैछौँ।
लगाएको जस्तो फिल गर्नुहुन्छ नि, त्यस्तै फिल गर्नुहोस् वाक्यमा स्ट्रक्चर मिलाउने कुरालाई। के किन्नु पर्यो, कसो गर्नु पर्यो, कहाँ जानु पर्यो, होइन, के किन्नु पर्यो, कसरी त्यो काम गर्नु पर्यो, ह्याड टु। तिमीले त्यहाँ के किन्नु पर्यो भनेर साथीलाई सोधौँ त फिल गरेर। ल, तिमीले त्यहाँ के किन्नु पर्यो?
What did you have to
What did you
have to buy there?
Did you have to buy there?
ऊ कति बजे आउनु पर्यो?
What time
Time have
What time did you have to
Did you have to come?
come?
What time?
What time did
What time did he have to come?
What time did you have?
have to come?
उसले कसरी काम गर्नु पर्यो?
What time did he have to
How did
How did he have to
Did he have
Work?
work?
to How he have to work?
Did Have to work?
How did he have to work?
How did he have to work?
कसरी काम गर्नु पर्यो? तिमी त्यहाँ किन जानु पर्यो?
Why you go there?
Why did Go there?
Have to go there?
Have to go there.
Why did you have to go there?
Why did you have to go there?
Have to go there.
तिमी त्यहाँ किन जानु पर्यो? है? अब यस्तो गर्नु पर्यो, यस्तो गर्नु परेन, के तिमीले यस्तो गर्नु पर्यो? अब एउटा हेर्नुहोस् है, यहाँ सबले बोर्डमा हेर्नुहोस्, जस्तै म एउटा वाक्य बनाउँछु। He had to, okay, जस्तै यहाँ हेरौँ, Muna had to go there. Muna त्यहाँ जानु पर्यो, आवश्यक त्यही भएर जानु पर्यो। नेगेटिभमा जानु परेन, मुना त्यहाँ जानु परेन भन्नुहोस् त ल।
Muna did have to go there.
Muna didn't have to go there.
Have to go there.
Not have go to.
Muna didn't have
Muna didn't have to go there.
Muna Didn't
Have to go there.
Didn't have to go there.
Have to
Have to go there.
Have to go there.
मुना त्यहाँ जानु परेन। अब तपाईँले पर्यो बोल्दा सुन्नु न, पर्यो परेन, यस्तो गर्नु पर्यो, यस्तो गर्नु परेन, नेगेटिभमा परेन।
Didn't go there.
अब हामीले सोध्यौँ ल, यस नो क्वेसन, के मुना त्यहाँ जानु पर्यो?
Did Muna have to go there?
Did Have to go there?
Did Muna have to go there?
Did Muna have to go there?
Did Muna have to go there?
Have to go there.
Did Muna have to go there?
Go there.
Have to go there. के मुना त्यहाँ जानु पर्यो? सोधेको हो क्या, के मुना त्यहाँ जानु पर्यो? मुना कहाँ जानु पर्यो? WH question.
Where
Where did have to
Did Muna have to go there?
Have to go.
Where did
Why Muna did
Where Muna
did
go there?
Where did
Where did Muna have to go?
Have to go.
Good. Good. ल।
Where did Muna have to go there?
No, have to go only. Okay. Where did Muna have to go? Muna कहाँ जानु पर्यो? मुना त्यहाँ जानु पर्यो। यसरी हामीले यो ह्याड टुलाई प्रयोग गर्दा यस्तो गर्नु पर्यो, आवश्यक थियो विगतमा, अथवा यस्तो गर्नु आवश्यक भएर गर्नु पर्यो, कर्तव्य थियो त्यही भएर गर्नु पर्यो, दायित्वले गर्दा यस्तो गर्नु पर्यो, यस्तो त्यस्तो गर्नु पर्यो।
Where did Muna?
अब तपाईँले बोल्दा भाषामा उनी त्यहाँ जानु पर्यो, उनी त्यहाँ जानु परेन, के उनी त्यहाँ जानु पर्यो, उनी कहाँ जानु पर्यो, यो फर्मेसनमा युज गर्ने। यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो। अब हेर्नुहोस् त, ह्याड टु जस्तै अब पर्ने छ भन्छौँ नि, अघि हामीले पहिला ह्याज टु have to पढ्यौँ। बोर्डमा हेर्नुहोस् सबले, एकछिन बोर्डमा हेर्नुहोस् है, म बोल्दाखेरि सुनिदिनुहोस् है। जस्तै यहाँ मैले अघि भने नि, Muna has to buy a new mobile phone. मुनाले नयाँ मोबाइल फोन किन्नुपर्छ, आवश्यक छ त्यही भएर किन्नुपर्छ, किन्नुपर्छ,
Muna has to buy a new mobile phone. Has to have to.
किन्नुपर्छ। अब तपाईँले किन्नु पर्यो भन्दा के भन्नुभयो पास्टमा?
Muna had to.
Had to buy.
Had to buy a new car.
Muna had to buy a new mobile
Phone.
किन्नु पर्यो भन्नुभयो, मुनाले नयाँ मोबाइल फोन किन्नु पर्यो। अब किन्नु पर्नेछ भन्नु पर्यो फ्युचरमा।
Muna will
Muna
Muna will have a
Buy a new mobile
buy a new mobile phone.
New mobile.
Muna will have to buy a new mobile.
ल हेर्नुहोस् त, ध्यान दिएर सुन्नुहोस् त, थोरै 1% ध्यान दिनुभयो भने सबै बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस् त, प्रेजेन्टमा हामीले पर्छ भन्दा ह्याज टु have to प्रयोग गर्छौँ प्रेजेन्टमा है। यस्तो गर्नुपर्छ, आवश्यक छ, त्यही भएर गर्नुपर्छ, ह्याज टु have to भयो। गर्नु पर्यो, बाध्यता थियो, आवश्यकता थियो, त्यही भएर गर्नु पर्यो भन्दा पास्ट।
Past.
गर्नु पर्ने छ, आवश्यक छ, भविष्यमा गर्नु पर्ने छ।
Future.
हेर्नुहोस् त, भाषा कस्तो छ, कुनै कामको आवश्यकता छ, अहिले गर्नुपर्छ, ह्याज टु have to. पहिला गर्नु पर्यो ह्याड टु, भविष्यमा गर्नु पर्नेछ will have to. गर्नु पर्नेछ, गर्नु पर्नेछ, यस्तो गर्नु पर्नेछ, त्यस्तो गर्नु पर्नेछ, भोलि म त्यहाँ जानु पर्नेछ, I will have to go there tomorrow. मैले उसलाई भेट्नु पर्नेछ, I will have to meet him. उसले कार किन्नु पर्नेछ। He will have to buy a car. हामीहरूले उसलाई सहयोग गर्नु पर्नेछ। We will have to help him. यस्तो गर्नु पर्नेछ, त्यो गर्नु पर्नेछ, भविष्यमा गर्नु पर्नेछ भनेको
11 बजे।
सुनिस्यो न म बोलेको पहिला। यस्तो गर्नु पर्नेछ, आवश्यक छ, गर्नु पर्नेछ। Subject plus will have to verb one. मैले अघि भनेको छु नि, तपाईँको शरीरमा जसरी तपाईँले लुगा मिलाएर लगाउनुहुन्छ नि, हेर्नुहोस् है, तपाईँ त पढ्नुहुन्छ अङ्ग्रेजी, म त फिल गर्छु इङ्ग्लिसलाई।
अङ्ग्रेजीलाई पनि त्यसरी मिलाउनु।
तपाईँको शरीरमा लुगा मिले जस्तै गरी वाक्यमा स्ट्रक्चर मिल्नुपर्छ, ध्यान दिनु होला है। Will have to, माथि स्ट्रक्चरमा हेर्नुहोस् त, will have to, यस्तो गर्नु पर्नेछ, त्यो गर्नु पर्नेछ, यसो गर्नु पर्नेछ, त्यसो गर्नु पर्नेछ, आवश्यक छ, गर्नु पर्नेछ। अब बोल्दाखेरि हामी कमै प्रयोग गर्छौँ यो पर्नेछ, यस्तो गर्नु पर्नेछ, त्यस्तो गर्नु पर्नेछ, पर्नेछ।
Sir sir hello.
हजुर।
हेलो।
हजुर हजुर, भन्नुहोस् सर।
सर, यो बाइकको मिनिङ चाहिँ सम्म हुन्छ, ले पनि हुन्छ, द्वारा पनि हुन्छ सर, कस्तोमा कस्तो युज गर्ने सर?
त्यो अहिले पढाउँदाखेरि मैले सक्दिनँ कि सर, त्यो समय आएपछि बुझ्नुहुन्छ कि। अहिले चाहिँ म के भन्छु, बाई होइन, यस्तो बाईको प्रयोग गर्दा हेर्नुहोस् है, बाईको प्रयोग गर्दा बाईको धेरै प्रयोग हुन्छ।
पछि पछि आउँछ नि सर यो?
एउटा डेडलाइन देखाउँदा सम्म भन्दा, जस्तै म 5 बजेसम्म जानुपर्छ, बोर्डमा हेर्नुहोस् न, I have to go by 5 o'clock, म 5 बजेसम्म जानुपर्छ, डेडलाइन देखाउँदा बाईको प्रयोग भयो। 5 बजेसम्म भन्यो नि, डेडलाइन के सर, यदि समयसम्म भन्दा है। अब म बसबाट, ऊ बसबाट गयो, he went by bus, यो चाहिँ माध्यम देखायो, मोड अफ ट्रान्सपोर्टेसन। अब फेरि तपाईँले he sat by me भन्नुभयो भने छेउमा भनेको, ऊ मेरो छेउमा बस्यो। धेरै प्रयोग हुन्छ सर, यति धेरै प्रयोग हुन्छ कि बाईको। तपाईँ पछि एउटा टपिक पढ्नुहुन्छ प्रेपोजिसन भन्ने, प्रेपोजिसन टपिक पढ्दाखेरि तपाईँले यो बाईको सब अपरेसन हुन्छ। तपाईँलाई हेर्न मन लागेको छ भने, त्यो भिडियो हेर्न मन लागेको छ अहिले भने मलाई क्लास सकिएपछि सर बाईको भिडियो पठाइदिनुहोस् न भन्नु, म महासागर पठाइदिन्छु बाईको है।
हजुर। हुन्छ सर। हुन्छ।
है, अहिले चाहिँ मलाई यो पढाउँदैछु, अहिलेलाई बुझ्नुहोस्।
अच्छा।
बाई प्लस टाइम आयो भने डेडलाइनमा प्रयोग गर्छौँ, बुझ्नुभयो सर?
बुझियो सर।
यस्तो गर्नु पर्नेछ, यसो गर्नु पर्नेछ, यो गर्नु पर्नेछ, त्यो गर्नु पर्नेछ, त्यहाँ जानु। अब हामीले कसरी पढ्नुपर्छ वाक्य बनाउँदा भने नि विद्यार्थीहरू, अहिले हामी बेसिक क्लासमा छौँ, यो हाम्रो नर्सरी क्लास हो क्या, भाषाको नर्सरी कक्षा हो। कसरी बुझ्नु पर्यो? म जानुपर्छ, I have to go. म त्यहाँ जानु पर्यो, I have to go there. म त्यहाँ जानु पर्नेछ, I will have to go there. उसले काम गर्नुपर्छ, he has to work. उसले काम गर्नु पर्यो, he had to work. उसले काम गर्नु पर्नेछ, he will have to work. मैले उसलाई भेट्नु पर्यो, I have to meet him. मैले उसलाई भेट्नु पर्छ, I have to meet him. भेट्नु पर्नेछ, I will have to meet him. Okay, feel गर्नुहोस् न, यस्तो आवश्यक छ केही कुरा गर्नुपर्छ, अहिले गर्नुपर्छ भन्दा हेज टु have to, दायित्व कर्तव्यसँग छ, नेसेसिटी होइन, जनरल अब्लिगेसनको कुरा आउँछ होइन। केही कुरा आवश्यक छ गर्नुपर्छ, अहिले पर्छ भन्दा हेज टु have to, विगतमा पर्यो भन्दा ह्याड टु, भविष्यमा पर्नेछ भन्दा will have to.
Will have.
Clear छ कि कुरा? कहीँ पनि तपाईँहरू सबै टिकटकबाट आउनु भएको होइन त? आउनु भयो नि त? टिकटकमा हेर्दा तपाईँले यस्तै बुझ्नुहुन्थ्यो नि त, ठ्याक्कै यही हो।
हो सर।
पर्छ, पर्यो, पर्नेछ, तिनवटा कुरा सिकाएँ मैले। Short break, we are going for a short break.